प्रदेश विशेषमा आज हामीसँग हुनेछन् आगामी वर्षका लागि सबै प्रदेशको नीति तथा कार्यक्रम पारित, स्वास्थ्य र पूर्वाधार प्राथमिकतामा। धनुषामा जथाभावी खनिएको खाल्डोमा डुबेर बालबालिकाको ज्यान जाने क्रम रोकिएन, हेलचेक्राइ गर्नेमाथि कारबाही शून्य। दुर्गम बस्तीमा कोरोना परीक्षण अझै सहज भएन, स्वास्थ्य केन्द्र पुग्दैमा दिन बित्ने, ढिलो हुँदा ज्यान जोखिममा। र बारामा पूर्वाधार विस्तारका नाममा सडक किनारका रुख धमाधम मासिँदै वातावरणमा नकारात्मक असर। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक लोप हुन लागेको कन्दमूल जोगाउन कास्कीका युवाले थालेको अभियानको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 1, 2, लुम्बिनी तथा सुदूरपश्चिम सरकारका आगामी वर्षको नीति तथा कार्यक्रम पारित भएका छन्। सबै प्रदेशमा आइतबार बसेका प्रदेशसभामा बहुमतले सरकारका नीति कार्यक्रम पारित भएका हुन्। बिहिबार प्रदेशसभामा पेश भएको प्रदेश 1 को नीति कार्यक्रम पारित भएको छ। छलफलका क्रममा उठेका प्रश्नको मुख्यमन्त्री शेरधन राईले जवाफ दिएपछि नीति कार्यक्रम बहुमतले पारित भएको हो। नीति कार्यक्रममा विपक्षी काङ्ग्रेस र माओवादी केन्द्रले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। प्रदेश 2 को नीति कार्यक्रम भने सर्वसम्मत पारित भएको छ। केही संशोधन प्रस्ताव परेको भए पनि बजेटमा ती विषय समेटिने सरकारको प्रतिबद्धतापछि नीति कार्यक्रम पारित भएको हो। उता लुम्बिनीमा जसपाका सांसदको सहयोगका नीति कार्यक्रम सदनबाट पारित भएको छ। असफल बनाउने विपक्षीको रणनीतिका बीच 2 दिनको छलफलपछि नीति कार्यक्रम बहुमतले पारित भएको हो। 83 प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा एमालेका 38 सदस्य छन्। जसपाका 4 जनाको सहयोगले नीति कार्यक्रम पारित भएको हो। सुदूरपश्चिममा भने नेकपा एमाले ओली समूहको असहमतिका बीच नीति तथा कार्यक्रम पारित भएको छ। एमाले संसदीय दलले नीति तथा कार्यक्रमका पक्षमा उभिन व्हिप जारी गरे पनि ओली पक्ष सांसदले प्रदेशसभामा असहमति र विपक्षमा मत दिए। यसअघि छलफलका क्रममा विपक्षी कंग्रेस र ओली समूहले विगतकै हुबहु निरन्तरता भन्दै नीति कार्यक्रमको सरकारको आलोचना गरेका थिए। धनुषाको लक्ष्मीपुर गाउँ यति बेला शोकमा डुबेको छ। बाख्रा चराउन गएका 5 बालिकाको जथाभावी खनिएको खाल्डोमा डुबेर मृत्यु भएपछि मृतकका अभिभावक र गाउँ स्तब्ध छ। नियम विपरीत खनिएको खाल्डोमा ज्यान गुमाएको यो पहिलो घटना होइन। यो यस्ता घटना बारम्बार दोहोरिरहेका छन्। तर न हेलचेक्राइ नियन्त्रणको प्रयास भएको छ, न त यस्ता धराप बनाउनेमाथि कारवाही नै।
धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिका लक्ष्मीपुरमा हुलास यादवको धान खेत छ। पत्यार नलागे पनि यस समथर खेतमा 9 फिट गहिरो खाल्डो छ। मत्स्य पालनका लागि खन्न लागेको यस खाल्डोमा परी शुक्रबार 5 जना बालिकाको डुबेर मृत्यु भयो। खाल्डो हो कि खेत ठम्याउन नसकेर बाख्रा चराउन गएकी 10 र 11 वर्षीय लक्ष्मीनिया यादव, चन्द्रकुमारी भगत, मन्जु पूर्वे, चाँदनी ठाकुर र ललिता शाहले ज्यान गुमाइन्।
अहिले अब तपाईँको सरकारी बजेटबाट अब तपाईँको पहुँचवालाहरूले अब त्यो प्रतिनिधित्व गर्नेहरूले आफै चाहिँ पोखरी खन्ने होइन, त्यसबाट बजेट चाहिँ लिने अनि कुनै आकार प्रकार नदिने यस्ता घटनाहरू त घट्छ नि। यसको जिम्मेवार कसले लिने हो?
पोखरी खन्ने क्रममा जग्गाधनी हुलास यादवका दाई भाइ बीच विवाद हुँदा एक महिना अगाडि खनिएको खाल्डो यतिकै छोडिएको थियो। प्रदेश र स्थानीय सरकारले पीडित परिवारलाई राहत दिने घोषणा गरेको छ, तर लापरवाही गर्नेलाई सामान्य सोधी खोजी पनि गरिँदैन।
जुन लापरवाही गरेर अहिले 5जना बहिनीहरूको चाहिँ मृत्यु भएको छ, त्यो खाल्टो कसको कारणले खनिएको छ त्यसलाई चाहिँ अनुसन्धान गरेर उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने।
शोकका बेला राजनीतिक फाइदाका लागि राहत घोषणा गरिन्छ, तर यस्ता घटनाको कारणबारे खोजी र नियन्त्रणको प्रयास समेत हुँदैन। मुलुकी अपराध संहिता 2074 को धारा 182 मा कसैले हेलचेक्राइ गरी कसैको ज्यान मारेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने उल्लेख छ। प्रहरीले भने किटानी जाहेरीपछि मात्रै कारवाही हुने बताउँदै आएको छ।
खाल्डो खन्नु भएको थियो, त्यो के प्रयोजनको लागि हो, त्यो अब अनुसन्धानको विषय छ, हामी अनुसन्धान गर्दैछौँ र हालसम्म उहाँ फेला पर्नु भएको छैन। यसलाई एउटा अनुसन्धानको दायरामा हामी पक्कै पनि ल्याउँछौँ।
जाहेरी दरखास्त त जानकारी न हो, जसले दिए पनि जानकारी गराउनु हो। प्रहरीलाई थाहा हुने बित्तिकै उसले प्रहरीसँग प्रतिवेदन लिएर कारबाही गर्न सक्छ। त्यो नगरेको ऊ आफ्नो कर्तव्यप्रति उदासीन रहेको कुरा कानुनबाट देखिएको छ।
यसअघि पनि पूर्व पश्चिम राजमार्ग क्षेत्रमा क्रसर माफियाहरूले अवैध रूपमा सार्वजनिक जग्गामा खनेको खाल्डोमा डुबेर ज्यान गएको घटना भएका छन्। गएको एक वर्षमा धनुषा र मौतारीका 6 जनाले यसरी नै ज्यान गुमाएका छन्। नियम विपरीत सार्वजनिक स्थानमा खाल्डो खनेर ज्यान लिने धारा बनाउनेलाई कारवाहीको दायरामा नल्याउँदा दुर्घटना र क्षति बढ्दै गइरहेका छन्। तराई मधेसका समतल फाँटमा यस्ता खाल्डाखुल्डीहरू धेरै ठाउँमा छन्। यस्ता दुखद घटना हुन नदिन स्थानीय प्रशासन, स्थानीय सरकार र अभिभावक स्वयं पनि सचेत हुनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, मुखियापट्टि मुसर्निया, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints.
पहाडी र हिमाली जिल्लाका ग्रामीण बस्तीमा यातायातको पहुँच सहज छैन। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए गाउँमै भएको स्वास्थ्य केन्द्र पुगेर सामान्य परीक्षण गराउन पनि स्थानीयलाई घण्टौं लाग्छ। कोरोना भाइरस संक्रमण पुष्टि हुँदासम्म समय घर्किसकेको हुन्छ। दुर्गमका बासिन्दाले परीक्षण गराउन अन्तिम अवस्थामा स्वास्थ्य केन्द्र जाँदा बाटोमै ज्यान गुमाउनु पर्ने अवस्था समेत छ।
सङ्खुवासभाको मकालो गाउँपालिकामा एक साता अघि दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो। परीक्षण गर्दा पोजिटिभ देखियो। घरबाट ढिला आउँदा अक्सिजनको कमीका कारण उनीहरूको सदरमुकाम ल्याउने क्रममा बाटोमै मृत्यु भयो। सडक यातायात राम्रो नहुँदा दुर्गममा संक्रमितहरू सदरमुकाममा भएको सेवा लिन पनि सहजै पुग्नै सक्दैनन्। सङ्खुवासभामा मात्रै 15 दिनको अवधिमा 8 जनाको मृत्यु भएको छ। धनकुटाका ग्रामीण भेगको अवस्था पनि उस्तै छ। यातायातको सहज पहुँच नहुँदा संक्रमित ढिलो अस्पताल आउँदा उनीहरूको ज्यानै जोखिममा पर्ने गरेको हो।
गाउँघरमा चाहिँ यो कोभिडको बिरामीहरूले चाहिँ साधारण रुगाखोकीको रूपमा यसलाई लिएको कारणले गर्दाखेरि जबसम्म सिकिस्त हुँदैन तबसम्म अस्पताल नआउने र निकै सिकिस्त भइसकेपछि अस्पताल आउँदाखेरि चाहिँ एन्टिजेन PCR गर्दाखेरि चाहिँ सिकिस्त भइसकेको हुन्छ र ढिलो रोग पत्ता लाग्ने हुँदाखेरि चाहिँ हालसम्म 8 जना मृत्यु पनि भइसकेको अवस्था रहेको छ। र यसमा चाहिँ अब यातायातको पनि अलिक कठिनाइ भएको कारणले गर्दाखेरि झनै त्यसमा चाहिँ झनै समस्या रहेको छ।
बिरामीहरू जुन पोजिटिभ देखिएका छन् ती चाहिँ गाउँघरतिर लखर लखर हिँडिरहेका छन्। त्यसपछि जुन चाहिँ सिकिस्त छन् ती चाहिँ एकदमै ढिलो अन्तिमै अवस्था भइसकेपछि मात्र अस्पतालमा पुग्ने। त्यही भएर अहिले गाउँघर एकदमै जोखिम भइरहेको छ।
यो समस्या प्रदेश 1 का भोजपुर, खोटाङ, सोलुखुम्बु, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा पनि छ। यी जिल्लामा ग्रामीण बस्तीबाट सदरमुकामसम्म संक्रमित ल्याउन कम्तीमा एक दिन पैदल हिँड्नै पर्छ, जसका कारण ज्यान गुमाउनेको संख्या दिनदिनै बढ्दै गइरहेको छ।
आकाशबाट परेको पानीले सबै बाटोहरू बिगार्ने कारणले गर्दाखेरि उपशाखादेखि शाखा रोडसम्म ल्याउन समय लाग्ने र शाखादेखि फेरि हाइवेमा ल्याएर बिरामीहरू सदरमुकामसम्म पुर्याउनको लागि धेरै समय लाग्ने भएको कारणले बिरामीहरू धेरै मर्न परिरहेको छ।
सुरुमा परीक्षणलाई तीव्र बनाइए पनि हिमाली र पहाडी जिल्लाका स्थानीय तहको व्यवस्थाले समुदाय स्तरमा परीक्षण हुन सकेको छैन। दुर्गममा यातायातका साधन सञ्चालन हुन नसक्दा केही बिरामीलाई त पिठ्युमा बोकेर सदरमुकामसम्म ल्याउनु पर्ने बाध्यता पनि छ। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे, पाँचथरबाट लक्ष्मी गौतमको सहयोगमा दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सडक पूर्वाधारसँगै अन्य विकास निर्माणका नाममा सडक किनार र बस्ती बस्तीमा भएका बरपिपल र समीका रुख पछिल्लो समय मासिने क्रम तीव्र बनेको छ। वातावरणीय सन्तुलन कायम राख्दै अक्सिजन उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बरपिपल र समीका रुख नाश हुँदा वातावरण नै खलबलिएको विज्ञले महसुस गरेका छन्।
कोरोना भाइरसको कहरका बीच सहरदेखि गाउँसम्मका मानिस मास्कले मुख छोपेर त्रासमा बाँचिरहेका बेला बारा गंगापुरका 80 वर्षीय पासपत भगत बिना मास्क पिपलको रुखमुनि ढुक्क भएर बस्छन्। 80 वर्षको उमेरमा पनि चुस्त दुरुस्त देखिने भगत दिनमा कमसेकम 4 घण्टा पिपलको रुख वरिपरि बस्ने गरेकोले अहिलेसम्म आफूलाई कुनै पनि श्वासजन्य रोग नलागेको अनुभव सुनाउँछन्। आफ्नो जीवनकालमा नदेखेको रोग अहिले देख्नु पाएको अनुभव सुनाउँदै पछिल्लो पुस्ताले विकासको नाममा गाउँदेखि सहरसम्मका बर पिपलका रुख मासेकाले अहिले अक्सिजनको कमीले श्वासजन्य रोगको शिकार भइरहेको दावी गर्छन्।
पिपरको गाछ पनि लु काटिहाल्छ, त्यसबाट हामीहरूलाई अक्सिजनको कमी हुन्छ, अक्सिजन पाउँदैन त हामीहरूलाई रोग लाग्छ। गाछ वृक्ष सबै कटाइजान्छ त हामीलाई त रोग लाग्ने यसै हुन्छ, अक्सिजन पाउँदैन। त त्यसलाई अक्सिजनको लागि त हामीहरूलाई जहाँ तहाँ बिरुवा लगाउनु पर्यो न।
बर पिपलको महत्त्व बुझेकाले नै पहिलेका मानिसले यसलाई धर्मसँग नै जोडेर यसको संरक्षण गरेको भन्दै भगतले कबीर दोहाका लाइन यसरी सुनाए।
पिपर पाकड बरगज नाही, कहे कबीर लक्कड चाहिए आ पिपर पाकड बरगज नाही। किन कि त्यो अक्सिजन दिन्छ, हामीहरूको लागि राम्रो हुन्छ। त्यो पिपलको गाछ अलि अघि नकाट्यो भने त त्यो सुक्दैन, त्यो मुर्दा जलाउनमा पूजापाठमा लाग्छ, अरू काममा ल्याउनु हुँदैन, जर्न जलाउनु हुँदैन, खाना पकाउनु हुँदैन।
संसारमा पाइने रुख बिरुवा मध्ये बर, पिपल, पाकड र स्वामीका रुखले सबभन्दा बढी अक्सिजन दिने कुरा यसका विज्ञले दावी गर्छन्। मानव जगतका लागि आवश्यक अक्सिजनको निशुल्क आपूर्तिसँगै मानवका लागि अत्यन्तै हानिकारक कार्बन डाइअक्साइड सोस्ने र सञ्चित गर्ने काम पनि बर पिपलको रुखले अत्यधिक गर्छ। पछिल्लो समय यस्ता रुख मासिँदै जानु मानव जगतकै लागि अत्यन्तै दुखद विषय भएको भन्दै यसको संरक्षण गरिएन भने भावी पुस्ताका लागि जीवन अझ निकै कष्टकर बन्न सक्ने वातावरणकर्मीको भनाइ छ।
साइन्टिफिक रिजन के छ कि त्यो बर पिपल लगाउँदाखेरि त्यो एउटा मेच्योर बर पिपलले चाहिँ लगभग 1 किलोमिटरदेखि 1.5 किलोमिटरसम्मको चाहिँ एरियालाई चाहिँ अक्सिजन सप्लाई उसले चाहिँ गर्छ।
सडक किनार र बस्तीको बीचमा देखिने यस्ता बर पिपलको रुखमुनि गाउँका मानिस बसेर यसरी आराम गरिरहेको दृश्य पहिला देखिन्थ्यो। थोरै भए पनि गाउँतिर भने यस्ता दृश्यहरू अहिले पनि देख्न पाइन्छ। बढ्दो सहरीकरणसँगै विकासका नाममा यस्ता रुख मासिएपछि प्रकृतिले निशुल्क उपलब्ध गराउने अक्सिजनयुक्त हावा अहिले सहरमा पाउन मुस्किल छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
कास्कीको अन्नपूर्ण गाउँपालिकाको पाउदुरमा विभिन्न रैथाने जातका कन्दमूलको अनुसन्धान सुरु गरिएको छ। 25 रोपनी जग्गा भाडामा लिएर गिट्ठा, भ्याकुर, तरुल, ओल, सखरखण्ड, भाडलाङ, चुइया, त्यागुना, गुर्जो र पिँडालु जस्ता कन्दमूल खेती थालिएको हो।
कास्कीमा कन्दमूलका प्रजातिमाथि अनुसन्धान सुरु भएको छ। पत्थरमाथि विभिन्न कन्दमूलका जात बोरामा लगाइएको छ। अलिअलि माटो भएको ठाउँमा बाँसको भाटाले अडाएर बारी बनाइएको छ। कृषि पढेका युवादेखि कृषिकै क्षेत्रमा लागिरहेका केही व्यक्तिको सामूहिक प्रयासमा यो पत्थरे र बिरालो जमिनमा रैथाने जातका कन्दमूलको अनुसन्धान सुरु भएको हो। अहिलेसम्म 25 रोपनी जग्गा भाडामा लिएर गिट्ठा, भ्याकुर, तरुल, ओल, सखरखण्ड, भारल्याङ, चुइया, त्यागुना, गुर्जो र पिँडालु जस्ता कन्दमूल लगाइएको छ।
हेपिएको जमिनमा पनि कस्तो प्रकारको खेती गर्न सकिन्छ त, त्यो हेपिएको भूमिलाई सदुपयोग कसरी गर्न सकिन्छ त, यो विभिन्न आयामहरूलाई समेट्नको लागि चाहिँ म आफूले बिएससी सकाइसकेपछि यहाँ आएर यो अनुसन्धानमा लागेको छु।
मौसम, भूगोल, माटो अनुसार रैथाने खेती हुँदै आएका कन्दमूल पछिल्लो समय लोप हुन लागेकाले विस्तारका लागि अनुसन्धान थालिएको हो। पर्यावरणीय हिसाबले पनि वातावरण मैत्री यस्ता रैथाने बालीको संरक्षण तथा किसानमा सकारात्मक सन्देश प्रवाहमा अनुसन्धानले सहयोग पुग्ने अपेक्षा गरिएको छ। अनुसन्धान सफल भएमा किसान माझ व्यावसायिक रूपमै लैजाने योजना अनुसन्धानकर्ताको छ।
यो टोकरीमा हेरेर चाहिँ नि हामीले परीक्षण गऱ्यौँ, जहाँबाट माटो र पानी चुहिरहन्छ र यो परीक्षणबाट अलिकति सङ्केत राम्रो देखिएकोलाई हामीले त्यहाँ लिएर गयौँ। सीमान्तकृत अन्न र जग्गा पनि जुन किसानले पनि नछोडेको सीमान्तकृत जग्गा त्यहाँबाट परीक्षण सुरु गर्दैछौँ।
विभिन्न जिल्लामा गएर यस्ता प्रजातिको बिउ सङ्कलन गरिएको थियो। नेपालको पहाडी भागमा हुँदै आएका यस्ता कन्दमूल खेती कम माटोमै पनि हुन सक्ने भन्दै पत्थरे जमिन रोजिएको हो। अहिले अनुसन्धानकर्ताले आफ्नै लगानीमा काम गरिरहेका छन्। बढ्दो बेरोजगारीका बीच युवाहरू रैथाने खेतीको विकास, प्रवर्धन र व्यावसायिक सुरुवातमा लाग्नु सकारात्मक छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, अन्नपूर्ण, कास्की।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.